हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। हेर्नुहोस् है हाम्रो घर कोठेबारीको दृश्यहरू, फुलहरू, नीलकमल फुल फुलिरहेछ, सेतो नीलकमल, पर केरा फुल, अनि यहाँ मुसुन्डा फुल्नलाई सब कोपिला लागिरहेछ साथीहरू। यस्तै छ हाम्रो दृश्यहरू। चाहिँ हाम्रो तुलसीको मोठ। यस्तै छ हाम्रो घरको हालखबर। घरमा रङ्गी चङ्गी फोटोहरू खिचेर राखेको छु। मेरो दुई तिनजना माइतीहरू, दुईजना दाजु, एकजना भाइ अनि म, हामी भोला शिव, यता फुफू, भदैनी, काकी, भतिजेनी, यता काका भतिजो, यता हुनुहुन्छ हाम्रो सब परिवार। हेर्नुहोस् है साथीहरू, सब परिवारका साथ हाम्रो हिरो हिरोइनीको फोटोहरू भनेर भन्नु कसरी त्यो छ। मेरो रुमको दृश्यहरू यस्तै छ है साथीहरू। यो चाहिँ नातिहरूको रुम है साथीहरू। चाहिँ नातिहरूको लागि फ्रेन्च फ्राई बनाइदिएको, आलुको है कराएर माथि डाँडामा बाँसको टुप्पो लिनु पठाएको छु। अनि फ्रेन्च फ्राई बनाएर मिठो मिठो खानेकुरा बनाएर खुसी बनाउनु पऱ्यो नि। अघि त कराएर पठाइहालेँ, अब आउँदा त यसो हेर्दाखेरि उनीहरूको पनि चित्तमा परोस् नि भनेर, उनीहरूलाई यही मनपर्छ फ्रेन्च फ्राई। अनि यो अनि भात भुटिदिनु पऱ्यो, अनि अन्डा उसिनिदिनु पऱ्यो एक एक दाना, अनि उनीहरूको भइहाल्छ त्यति भएदेखि। यो चाहिँ कुत्तेलाई। हाम्रो भोला शिवको मुकबाङ बनाउने ठाउँ चाहिँ यस्तो छ है साथीहरू। यहीँ टेबल छ, यहाँ एउटा ब्रेन्ची छ, यहाँ एउटा ब्रेन्ची छ, त्यसमा नाना थरीहरू यसो झुन्डाइराखेको छ, तौली सौली के के जति यस्तो छ। अनि हाम्रो ड्रागन फ्रुट पनि अहिले चाहिँ अलिक खुल्ला भएर यतिको भइरहेछ। अब कतिको हुन्छ कि हुँदैन, कोही कोही चाहिँ सुकी मरेको छ। ड्रागन फ्रुट अनि यस्तो छ। अनि यो चाहिँ काटिदिनु पर्ने छ, यो पनि रुखहरू अलिक खुल्लै बनाउनु पर्ने रहेछ। है साथीहरू, के गर्नु त हो, सबै कुरा चाहिन्छ, सबै कुरा खानुपर्छ। यो चाहिँ जिरे खोर्सानी छ। ए खोर्सानी डल्ले भनेको त होइन, जिरे लाउने बा माया नि लाई खाऊ कसम किरे भनेर भन्थे, उहिले गीत गाउँथे। हाम्रो अपराजिता फुल हेर्नुहोस् है, निलो। यसको चाहिँ दबाई पनि हुन्छ अरे, के के को दबाई हो त्यो चाहिँ मलाई थाहा भएन, तर एउटा भतिजिनीले दबाई हुन्छ आन्टी भन्थ्यो, त्यो दबाई हुन्छ चाहिँ सोध्नु पर्ने छ। हेर्नु न, यो फुल फेरि फुलेको छ। फुलेको छ। देखिँदैन, देखिँदैन। धुप्पा फुलिरहेछ फेरि, हेर्नुहोस् है साथीहरू। यो पनि मल पानी भयो भने चाहिँ फुलिराख्दो रहेछ है साथीहरू। जुमले तानेको हेर्नु, मैले कन्ट्रोल गर्न नसकेँ क्या, यता र उति हल्लाएर नि कन्ट्रोल गर्न नसकेको क्या। सुनखरी फुल। हेर्नुहोस् है साथीहरू, भालेहरू बसिराखेको छ यहाँ। कुत्तेहरू हेर्नु, कुत्तेहरू। बेक जेत बेक बेक। बँदेलहरू चारो सबै खायो। टाँकी फुलेको छ है साथीहरू, यो चाहिँ टाँकी, सेतो टाँकी। यो माथि कैलाश थुम्कीबाट मैले ल्याएको, एकजना माताले दिनुभएको। उतै राख, परतिर राख न, उता परतिर, उता दाउरा माथितिर राख। उफ, मेरो जेनजी नातिहरू आइपुगेछ, फ्रेन्च फ्राई बनाइदिएको छु, अब भात भुटिदिन्छु।
हो, त्यतै राख। खोइ दादा र भाइ चाहिँ? जिरेले कति ल्याउँदैछ? ऊ पर आउँदै रहेछ। आए आए जिएमजीहरू आए आए। अन्त झिक्रा चाहिँ किन लिएको धिर तिमीले? त्यतै राख, त्यतै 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 हो, त्यतै त्यतै माथितिर। अँ धिर तिमीले लिएको पनि तैँले पनि लिएको?
यस्तो घिसार्छ झारेको झारे एउटा दिएको थिएँ, अनि उता फेरि अर्को दिएँ।
आइपुगेँ। अब भात भुटिदिन्छु, फ्रेन्च फ्राई बनाइदिएको छु, नातिहरू खुसी। ल आज चाहिँ भाले काटेर, अघि भाले काटेको चाहिँ बनाउनु त्यतिकै भएछ, बुहारीले पकाउँदैछ है। सानो सानो भाले थियो, त्यो काटेर पकाउँदैछ। हिजोदेखि पालो पाइरहेछु है मैले साथीहरू भात पकाउनेमा चाहिँ। जाडो त होइन, गर्मी। यो चाहिँ टाँकीको साग लगाएर दालमा, मुसुरीको दालमा टाँकीको साग मिठो हुन्छ भनेर एउटा छोरीले ल्याइदिएको थिएँ, यो बनाउँदैछु। यो उसिनाको भात पाकिसकेको छ। जिउलाई यहाँ हामीलाई भात छ।
घर दैलो मुनि तिते ए पापर गाईले ए खाए खला। सम्हालेर राख, सँगालेर राख, फेरि फेरि त्यहाँ हेर त हुने छैन जौवनको भर। पुच्छर। मै नेपाल जाने बेलैमा, मै नेपाल जाने बेलैमा बुटे चोली ल्याइदिउँला पातली तिमीलाई।
पुच्छर, खालि पुच्छर खानुहुन्छ। ल कस्तो हैट।
हेलो।
हेलो।
अनि नमस्ते।
नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो स्पेसल लोकल कुखुराको झोल छ है। अघि काटेको बेला चाहिँ भिडियो बनाउनु म एकछिन सुतेँ, ढाड दुखेर धेरै, त्यतिखेर बनाइनँ। अनि ढिँडो छ, भात छ, अनि यो तोरीको साग, अनि टाँकी लगाएको, मुस्रीको दालमा टाँकी लगाएको, अनि पुच्छर, साथमा पानी है, अनि
टाँकीको मुन्टा साग। Welcome back to our channel.
आलु,
हाम्रो च्यानलमा
जिरे खोर्सानी,
यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आज 83 सालको दोस्रो दिन, वैशाख 2 गते। धेरै कुराहरू ठिक छ, राम्रो छ, अहिले चकमन्न छ। सामाजिक सञ्जालमा फल्नाले यो गर्यो त्यो गर्यो, यसो गर्नुपर्छ, त्यसलाई पछारेर पक्रेर घिसारेर ल्याउनुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, छैन साथीहरू है। त्यो काम भइसक्यो, जसले गर्नु थियो गरिसक्नुभयो, गरिमाग्नेले गरिमाग्नुभयो। यस्तै छ। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्, शुभ होस्। अनि सकारात्मक सोच, सोच सकारात्मक। कसैले राम्रो काम गर्यो, ए त्यो मैले त्यस्तो नाथे हामी पनि गर्छौँ, यस्तो होइन। काम सानो होस् या ठुलो होस्, त्यसको सम्मानजनक स्वागत गर्नुपर्छ भन्ने कुरा राख्दै हामी खाना खाने आज्ञा अनुमति चाहौँ है त। ल,
भालेको झोलसँग
लोकल भालेको झोल मासुमा च्याराप्प चोबेर ढिँडो, कोदोको ढिँडो।
ढिँडो कर्लप्प खायौँ है। भात खाने मामुलाई पस्किमा किन एकछिन खायो?
यतै जा
मासु छैन, उहीँ छ मासु, मासु तिमीहरूलाई राखिदिएको छु।
खा, कुन खाने हो,
छैन हौ, छैन, उहीँ राखिदिएको छु तिमीलाई। मामुलाई भन्नु माग, एकछिनमा खाने भनेर नपस्किदिएको निकालेर खायो क्या मामुलाई माग्नु त।
कता हो?
राम्रो Leg piece.
Leg piece.
पुछार पिस।
मासु छ बाबा, मासु।
हँ ए खान्छस्?
कहिले मम्मी उठ्न?
आहा।
डराइदिए भाइ। हात्ती हात्ती भाइ के डराइदिए हात्ती शेर्पाले भेटाएको।
खाँदैन। नाम के गर्दैछ?
ल
यताले खाँदैन त।
पुछार यताले ल। छोराछोरी हो, विशेष त छोरो र कान्छी छोरी कुखुरा परेवा काट्ने सवालमा तिमीहरूको अस्ति अलिअलि डिस्कस हुँदै थियो। त्यस विषयमा म मार्दिनँ, अनि आमाले नै हो मार्ने प्राय प्राय। भर्सक कान्छी छोरी जन्मिसकेपछि होला होइन, त्यहाँदेखि यता म त्यति मार्दिनँ, धेरै नै मार्दिनँ। त्यस पछाडि त अब तिमीहरू पनि बढ्यौ अनि अरूले नै मार्छन्। अनि मासुको पिस चाहिँ टुक्र्याउने चाहिँ मैले हो है।
खानु त त्यो भुक्स पनि थाल्नु।
बुढीबुढीको हड्डी अस्ति भरे त कस्तो मजाले खायो भने तर
सन्देशले।
मान्छेले नि खाँदैन। बिस्तारै मिठो न मिठो, म पनि त्यसै गरेर खान्थेँ।
म कसरी खान्थेँ?
हो त्यसरी
किन कराउँछ त
अलि उता निकाल्दैछु अनि
साथीहरू? अब अलि बुढेसकालले छुयो, अलि बुढेसकालले अलि त के निकै छुयो, हेर्नु त।
टोकिँदैन।
पहिले पहिले म पनि फ्याँक्दिनँ थिएँ, फ्याँक्ने भनेको यो मात्रै हो, नभए अन्य हड्डीहरू चाराप चिरिप म पनि खान्थेँ, यिनले पनि खान्थिन्। अब
पोहोर माइतमा झन् लेटाङमा बुढो भाले काट्नुभएछ, के गर्नु र राम राम एउटा छुनु सकेको भए पो त्यसै खेर गयो।
त्यहाँको त लुते पनि थियो, रोगी पनि थियो,
बुढो भएपछि त्यस्तै हुन्छ क्या, भालेहरू धेरै पोथीमा डुलेको हुन्छ नि।
त्यसैले छिपिएको भाले भन्छन्। मलाई मन लाग्दैन साथीहरू अचलभरि।
अब उसिनेर खानुपर्छ।
ठिक्क यत्रो यत्रो कुकुरीका गर्न खोज्दै गरेको र गर्दै गरेको भर्खर भर्खर त्यस्तो मात्रै। ल साथीहरू, यस्तै छ गफ गफ।
खोला हरे ठुलो भाले अनि त्यस्तै त खानुहुन्छ अरे त नि।
हामी
ठुलो भाले हुँदैन भाउजू, सानो यत्रो यत्रो ल्याइदिनुपर्छ, दाँतले हुँदैन भन्छन्, के भन्छन्, अब त्यस्तै पकाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो अस्ति आएर कान्छा। हामी त त्यस्तै भइसक्यौँ, अनि उहाँहरू त झन् साह्रो के बिचराहरू।
ल बिट मार।
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी दुईजना श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, bye bye.
नमस्ते, bye bye. फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि एउटा गीत गाइदिउँ कि क्या हो?
गाइदिउँ गाइदिउँ गाइदिउँ
अहिले सीता के अरे देशको स्थिति पनि त्यस्तै छ, त्यस्तै त्यस्तै गीत पनि गाउँ कि क्या?
गाइदिउँ।
सीतालाई लगे रावणले चिउरी भलायो, हनुमानजीले लङ्कै जलायो।
खै अस्ति जलाउने चाहिँ हनुमान नै हो कि अरू नै हुन्?
हनुमानले त जलायो, अरूले जलाउँछ नि त, हनुमान भएर त जलायो त।
सुतिरहेको छ त्यो।